राष्ट्रपतिकै पार्टीले अब रिट हाल्दैछ, राष्ट्रपतिकै पार्टीले चाहिँ विरोध जनाउँदैछ त। संविधान जीवित राख्यो भने मुद्दा जान्छ, संविधान निलम्बन गर्नुपर्छ भनेको थिए त। खोइ कुरो बुझेको। अब जेनजी पुस्ताका साथीहरूलाई यसरी झुक्याइदिनु भयो ती अधिवक्ताहरूले गलत सल्लाह दिएर।
उहुँ,
उहाँहरूले यो सल्लाह दिएर के भन्नुभयो भने सरकार गठन गरे जस्तो गर्ने, फेरि अदालतमा लगेर अड्काइदिने। यो संविधानमा न्यायाधीशलाई सरकारले, अब बन्ने सरकारले मुद्दा चलाउन नपाउने गरी लेखा छ, भ्रष्टाचारी न्यायाधीशहरू छन्।
उहुँ,
यो सरकारले काम गर्न संविधानलाई तपाईँले ठ्याक्क निलम्बन गर्नुपर्छ र अन्तरिम शासन विधान त्यो 50 मुद्दामा बनाउन सकिन्छ।
उहुँ,
मैले हो भने 3 घन्टामा बनाइदिन्छु, सुशीला कार्कीज्यू त झन् प्रधान न्यायाधीश हुनुभएको, उहाँले आधी घन्टामा बनाउन सक्नुहुन्छ।
उहुँ,
राष्ट्रपतिकै पार्टीले अब रिट हाल्दैछ, राष्ट्रपतिकै पार्टीले चाहिँ विरोध जनाउँदैछ त।
उहुँ,
संसद विघटन गरेको विरुद्धमा रिटै दर्ता हुने ठाउँ हुँदैन, सकिन्छ। प्रचण्डसँग, कोसँग, अरूसँग, ओलीसँग फोटो खिचाउँदै हिँड्नेहरू चाहिँ बाँचेका छन्।
उहुँ,
यी नेताहरूलाई संविधान बचाउने नामले भ्रष्टाचारी नेता, दल, न्यायाधीशसम्मलाई बचाउने षड्यन्त्र गरेका छन्।
उहुँ।
भ्रष्टाचार त न्यायाधीशले पनि गरेका छन् नि। न्यायाधीशलाई यो संविधान बमोजिम नि अब बनेको सरकारले मुद्दै चलाउन सक्दैन।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी जेनजी आन्दोलनले पुराना तानाशाहीहरूको एक किसिमले अन्त्य भएको माहौल हुँदै हुँदा फेरि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेपछि त्यो पनि विवादमा परिसकेको छ। के हो, उहाँको सरकार अवैधानिक हो कि कानुनले के भन्छ, यस विषयमा पनि केन्द्रित रहन्छौँ भने पछिल्लो आन्दोलनदेखि अहिले सरकार बनुन्जेलीको पेरिफेरीमा सेनाले खेलेको भूमिकाको विषयमा पनि चिरफार गर्नेछौँ। विशेष गरी कुराकानीको निम्ति वरिष्ठ अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
साथीहरूलाई धेरै धन्यवाद। म अधिवक्ता स्वागत नेपाल,
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
यो पछिल्लो जेनजीको एउटा आन्दोलन, एउटा रिभोल्युसनले एउटा उचाइ लिँदै गर्दा फेरि यो अन्तरिम सरकार कता कता विवादमा गएको हो कि के हो, यीबाट उठान गरे कसरी लिनुभएको छ?
विश्वको क्रान्तिलाई, युगान्तकारी परिवर्तनका विद्रोहहरूलाई कसरी संस्थागत गरिन्छ भन्ने ज्ञान नभएका अधिवक्ताहरूले सल्लाह दिएपछि यो अवैधानिक मात्रै होइन, अर्थहीन हुन्छ पूर्ण रूपमा। किनभने यो संविधान तपाईँले जीवितै राख्नुभयो भने यो अहिलेको संसद विघटन र प्रधानमन्त्री नियुक्ति असंवैधानिक छ भनेर अदालतमा मुद्दा दर्ता हुने ठाउँ बाँकी रहन्छ। तपाईँले संविधानलाई निलम्बन गरिदिनु भयो भने बन्दी प्रत्यक्षीकरणको रिट बाहेक सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीमा नियुक्त गरेको र संसद विघटन गरेको विरुद्धमा रिटै दर्ता हुने ठाउँ हुँदैन, सकिन्छ।
तर यो संविधान त जीवितै रह्यो होइन र?
संविधान जारी राख्ने सल्लाह कसले दियो? कसले दियो? जेनजीका विरोधी तर मित्र जस्ता देखिने अधिवक्ताहरूले। संसारमा जहाँ पनि यस्तो युगान्तकारी परिवर्तन हुँदाखेरि संविधान निलम्बनमा राखिन्छ र नागरिक सरकार सर्वाधिकार सम्पन्न गठन हुन्छ, जसलाई काम गर्नका लागि त्यति बेला भइरहेको संविधानले अवैधानिक भयो भनेर बाटो छेक्दैन, अदालतमा मुद्दा लाग्दैन संसारभरि। यति नपढेका अधिवक्ताहरूले के गर्दै भने संविधान जीवितै राख्नुपर्छ र यो प्रधानमन्त्री नियुक्त गरेको विरुद्धमा, संसद विघटन गरेको विरुद्धमा आवाज उठाउन पाउनुपर्छ, अदालतमा मुद्दा दर्ता गर्नुपर्छ भनेर षड्यन्त्र गरिदिनु भयो। मैले सुरुदेखि भनेको थिएँ, यिनीहरू त संसद विघटन गर्नु पनि मानेका थिएनन्। संसद विघटन नगर्दा संसदीय समिति र संसदले सरकारलाई निर्देशन दिन्छ, निर्देशन गरेको काम मात्रै गर्नु पर्थ्यो। हेर्नुहोस् है, अब संसद विघटनको कुरा गर्दा पहिला मलाई सुरुमा गाली गरे। यो संविधानलाई तपाईँले जीवितै राख्नुभयो भने यो सरकारका विरुद्ध नै मुद्दा दर्ता गर्न पनि संविधान जीवित छ भन्ने हो भने संविधानले अधिकार दिएको छ, मुद्दा दर्ता गर्न जान्छन्, हो नि होइन? सुपथ यो सरकारले काम गर्न संविधानलाई तपाईँले ठ्याक्क निलम्बन गर्नुपर्छ र अन्तरिम शासन विधान त्यो 50 मुद्दामा बनाउन सकिन्छ। मैले हो भने 3 घन्टामा बनाइदिन्छु, सुशीला कार्कीज्यू त झन् प्रधान न्यायाधीश हुनुभएको, उहाँले आधी घन्टामा बनाउन सक्नुहुन्छ। यति गरेर अगाडि जाँदाखेरि अनि यो सरकारले गरेका काममा रिटहरू पनि लाग्ने थिएन कि मुद्दा लाग्ने थिएन।
यो संविधान जीवित राखेर पुराना दलले त्यो खेल्ने ठाउँ पाइसकेको हो, सलबलाइसके।
अब
अब यो संसद विघटन पनि फिर्ता गरेर छिटोभन्दा छिटो संसद आह्वान गर भनेर राष्ट्रपतिले दबाब दिन थाले हिजोबाट।
मैले पहिले भनेको थिएँ, मैले त्यसो भन्दाखेरि मलाई धेरैले गाली गरे। राष्ट्रपतिकै पार्टीले अब रिट हाल्दैछ, राष्ट्रपतिकै पार्टीले चाहिँ विरोध जनाउँदैछ त। राष्ट्रपति आफैमा भ्रष्टाचारी मान्छे हो नि त, उहाँले गरेको भ्रष्टाचार, तपाईँ र मैले कर तिरेको पैसा स्वास्थ्य उपचारमा जुन राज्यकोषबाट लुटेर लानुभएको थियो त्यसको विरुद्ध अधिवक्ता राधिका चम्लागाईले र मैले सर्वोच्च अदालतमा हालेको मुद्दा उहाँको नाममा म्याद पनि जाँदाखेरि पनि जवाफ नदिई अटेरी गरेर बस्नु भएको छ। अब यस्तो भ्रष्टाचारीको हातबाट कसरी शपथ ग्रहण गर्न सकेका हो, होइन? मन्त्रीहरूले कसरी त्यस्तो भ्रष्टाचारीको निर्देशन कसरी मान्ने हो? मैले सिधा सिधा भनेको थिएँ, संविधान तपाईँले जीवित छ भन्नुहुन्छ भने यही जीवित संविधानकै धारा टेकेर अदालतले यो असंवैधानिक भयो भनेर घोषणा गर्न सक्छ, अदालतमा असंवैधानिक भयो भनेर मुद्दा लान सक्छ। म चाहन्थेँ यो बनेको जेनजी पुस्ताको बगेको रगतबाट जुन सरकार छ, यो सरकारले खुलमखुल्ला राम्रोसँग काम गर्न सकोस्, त्यसका विरुद्ध अदालतमा मुद्दा पनि नजाओस् भनेर पो मैले संविधान जीवित राख्यो भने मुद्दा जान्छ, संविधान निलम्बन गर्नुपर्छ भनेको थिएँ त। खोइ कुरो बुझेको। अब जेनजी पुस्ताका साथीहरूलाई यसरी झुक्याइदिनु भयो ती अधिवक्ताहरूले गलत सल्लाह दिएर। उहाँहरूले यो सल्लाह दिएर के भन्नुभयो भने सरकार गठन गरे जस्तो गर्ने, फेरि अदालतमा लगेर अड्काइदिने हो। यो कुरा त संसारभरि ग्रन्डम प्रिन्सिपल भन्छ। त्यो प्रिन्सिपल अनुसार संसारभरिको विद्रोहबाट नयाँ सरकार बन्दाखेरि यो त युगान्तकारी परिवर्तन हो। हेर्नु, यो संविधानमा धेरै भ्रष्टाचार गर्न पाउने कुराहरू लेखिएको छ, किनभने यो संविधान बमोजिम भ्रष्टाचार त न्यायाधीशले पनि गरेका छन् नि, न्यायाधीशलाई यो संविधान बमोजिम नि अब बनेको सरकारले मुद्दै चलाउन सक्दैन। यो संविधानमा न्यायाधीशलाई सरकारले, अब बन्ने सरकारले मुद्दा चलाउन नपाउने गरी लेखा छ। भ्रष्टाचारी न्यायाधीशहरू छन्, तिनको छानबिन गर्न नपाउने कुरा यो संविधानमा लेखा छ। यो जेनजी पुस्ताको मुख्य माग न्यायाधीश, कर्मचारी, वकिल, पत्रकार सबैको भ्रष्टाचारका विरुद्ध उच्चस्तरीय आयोग गठन गरेर छानबिन गर्ने हो किन? जेनजी पुस्ताका साथीहरू बुझ्नुहोस्, तपाईँहरू विरुद्ध तपाईँलाई सल्लाह दिने वकिलहरूले सबैले षड्यन्त्र गर्नुभएको छ। किनभने यो संविधानमा न्यायाधीशको अब बन्ने सरकारले पनि सम्पत्तिको छानबिन गर्न नपाउने कुरा लेखेको छ। म भन्दैछु यो संविधान निलम्बन गरेर न्यायाधीशको पनि गर्नुपर्छ। खास जेनजीको आवाज उठाउने म हो कि तपाईँहरूका विरुद्ध षड्यन्त्र गरेर गलत सल्लाह दिएर यी नेताहरूलाई संविधान बचाउने नामले भ्रष्टाचारी नेता, दल, न्यायाधीशसम्मलाई बचाउने षड्यन्त्र गरेका छन्।
जस्तो जेनजीको एउटा विशेष माग भनेको स्थायी सरकार बनाउनको निम्ति प्रत्यक्ष अब कार्यकारी प्रधानमन्त्री भनिएको थियो। यही संविधानमा अब त्यस्तो चुनाव हुन्छ? प्रत्यक्ष अब जनताले निर्वाचित गर्ने प्रधानमन्त्री सम्भव छ?
मैले आजभन्दा 13 वर्ष अगाडि पार्टीहरूले गुन्डा, फटाहा, बलात्कारी इत्यादिलाई उम्मेद्वार बनाउँदा उम्मेद्वारलाई भोट हालेरै बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट लागू गराउनका लागि निर्देशनात्मक आदेश हुने गरिकन सँगसँगै स्वर्गीय अधिवक्ता भाइराजा राईज्यू, हाम्रो विकास लकाई खड्काज्यू समेतले म आफैले ड्राफ्ट गरेको थिएँ त्यो मुद्दा। त्यो मुद्दामा अब बन्ने सबै निर्वाचनमा राइट टु रिजेक्ट प्रयोग गर्न दिनु र राइट टु रिकल पनि उम्मेद्वारले जितेर भनेका काम पछि पदमा पुगेपछि गरेन भने फिर्ता बोलाउन पाउने अधिकार, यो राइट टु रिकल र रिजेक्ट मैले जुन अदालतबाट निर्देशनात्मक आदेश गराएको थिएँ त्यही सिद्धान्तलाई कपी गरेर मान्छेहरूले दलहरू पनि खोले, तर संसदमा कहिले यो आवाज उठाएनन्। म लडेको लडाइँ आएँ यत्रो वर्ष। जसो रासोपाले त्यो सिद्धान्त जुन गर्यो त्यो मैले अदालतमा हालेको मुद्दाबाट निर्देशनात्मक आदेश जारी भएको त्यही सिद्धान्त कपी पेस्ट गरेर उता राखेको थियो, तर संसदमा कहिले उठाएन, किनकि एजेन्डा हाइज्याक मात्रै गर्नु थियो, बार्गेनिङ गरेर खानु थियो। यो बेलासम्म त्यति बेला 13 वर्ष अगाडि दिएको आदेश बमोजिम पनि राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकन मतपत्र बनेन। अब बन्ने निर्वाचनमा म सुशीला कार्कीजीलाई विनम्रतापूर्वक निवेदन गर्छु, प्रधान न्यायाधीश हाम्रो चाहिँ श्रेष्ठज्यू, कल्याण श्रेष्ठज्यू समेतको इजलासबाट राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकन अब उपरान्त मतपत्र तयार गर्नु भनेकोमा भएन, यो पटक राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकनको बनाउनुहोस् एउटा। अब हेर्नुहोस्, यो चाहिँ संविधान परिवर्तन गर्नु पर्दैन, त्यो निर्देशनात्मक आदेश बमोजिम अहिले नै यही पटक गर्न सकिन्छ। यो गर्नु भएन भने फेरि उहाँहरू पनि षड्यन्त्रकारी नै हो। फेरि अब अर्को कुरा हेर्नुहोस्, यही निर्वाचन आउने निर्वाचन नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो जेनजीको माग छ, अहिले भएको संविधानलाई तपाईँले निलम्बन नगर्ने हो भने आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने गरिकन गर्न सकिँदैन। जेनजी साथीहरू, कृपया तपाईँका दुश्मन र तपाईँको मित्र चिन्नुहोस्। म तपाईँको मित्र हो, तपाईँका सल्लाहकार अधिवक्ता जो त्यहाँ गएर दिए, यो संविधान जारी गरी गरी यो संविधान कायम राखी राखी अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन। त्यसमा जुन चुनाव हुन्छ, चुनावबाट जितेर आउनेले मात्रै संविधानमा त्यो लेख्ने हो भन्छन्। सुशीला कार्कीज्यूले पनि त्यही भन्नुहुन्छ। यो भनिरहँदाखेरि उहाँहरू जेनजीको भावनाको दुश्मन हो। जति वकिलहरूले सल्लाह दिए नि यो संविधान जारी राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा, यो आउने नै निर्वाचन 6 महिनापछि हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने चुनाव हुँदैन।
भने जनताको चाहना चाहिँ यो अन्तरिम सरकारले रिसेन्टली तपाईँको देउबा प्रचण्ड ओलीलाई चाहिँ सरकारले पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने तर्क छ नि, त्यो सम्भव छैन?
अब अहिले उहाँहरूलाई कानुन जुन विद्यमान कानुन छ त्यो विद्यमान कानुन बमोजिम कारवाही हुने जुन व्यवस्था छ, म चाहिँ त्यस्तो होइन। उहाँहरू मात्रै होइन, प्रदेशका सांसदहरूलाई अब प्रदेशको सभामुखले अनुमति नदिकन पक्राउ गर्न सकिँदैन। अनि संविधान बाधक भएन। प्रदेशका सांसदहरू छन् नि अहिले पनि प्रदेशको सभामुखले अनुमति नदिकन पक्राउ गर्न मिल्दैन वा सभामुखले अनुमति नदिकन पक्राउ गर्न मिल्दैन भनेर त हाम्रो सुशीला कार्कीज्यूले नै योभन्दा अगाडि फैसलाहरूमा पनि भन्नुभएको छ। मैले यति स्पष्ट बताइरहेको छु, सानोतिनो झिनो मसिनो इत्यादिमा तपाईँले गर्न सक्नुहुन्छ, तर एउटा नागरिक अधिकार साँच्चै नागरिकको तर्फबाट प्रयोग गर्ने नागरिक सरकारले त्यस्तो खालको उच्चस्तरीय तपाईँको चाहिँ आयोग गठन गरेर जसले यो न्यायाधीशहरू समेतलाई, प्रदेश प्रमुख प्रदेश सांसदहरू समेतलाई पक्राउ गरेर अनुसन्धान गरेर प्रतिवेदन बुझाएर कारवाही गर्नका लागि यो रेगुलर पहिला भयो जस्तो यो झाराटराई होइन, त्यस्तो हुन्छ सबै देशमा। तपाईँको विद्रोहपछि जन्मिएको त्यस्तो आयोगहरूले काम गर्न सक्ने, न्याय परिषद सरिषद इत्यादि यो पनि निलम्बनमा राखेर छानबिन गर्न सक्ने हुन्छ। अब हो यो किन नगरेको? जेनजी पुस्ताको त त्यो हो नि त माग, होइन र? जानु पर्यो त्यसरी हो नि। तर मैले भनेको कुरा बिस्तारै बुझ्दै जान्छन् होइन, अहिले नै बुझिसके।
अनि जस्तो
मैले भनेको थिएँ संविधान निलम्बन गरेको भए यो अघि टाउको उठाउँदैछन् भन्नुभयो नि पुराना दल नेताहरूले, त्यो टाउको उठाउनै पाउँदैन थिए नि।
अनि सेनाको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? जुन अहिले प्रधान सेनापति सिग्देलज्यूलाई असल हिरो भनेर सामाजिक सञ्जालमा ट्रेन्ड पनि ल्याएको छ, यहाँले सेनाको भूमिकालाई कसरी निहाल्नुभयो?
नेपाली सेना मात्र एउटा त्यस्तो संस्था हो जसले दलहरूले जस्तो आफैले संविधान ल्याउने अनि आफै त्यो संविधान च्यात्न जलाउनका लागि आफै मान्छे मार्ने यस्तो काम नेपाली सेनाले कहिल्यै गरेन, धोका दिएन उसले। नेपाली सेनाले के गर्यो भने उसलाई आदेश आएपछि मात्रै ऊ अगाडि बढ्यो एउटा। दोस्रो कुरा, नेपाली सेना बाहिर निस्किएपछि एकजना पनि सेनाको गोलीबाट मारिएन। त्यो बाहिर निकाल्न ढिलो गरिएको भए कम्तीमा अरू 50 जना मर्ने थिए ठाडो प्रहरीको गोलीबाट चाहिँ। अहिले पनि 71 जना कति पुगिसक्नुभयो, तर सिधा सिधा होइन अहिले 71 पुगिसक्यो।
51 जना।
अब नेपाली सेनाले जनताले जे चाहन्छन् त्यसको विरुद्धमा कहिले पनि उभिएको छैन। सरकारले भनेर पनि नेपाली सेनाले सरकारले भने बमोजिम हुन दिएको छैन। जनता के चाहन्छन् उसले राजनीति चाहिँ गरेको छैन, नेपाली सेनाले गर्दैन पनि, तर जनताको चाहनाको विपरीत नेपाली सेना गएको छैन। यसको अर्थ के हो भने भोलि फेरि यो संविधानलाई अहिले त निलम्बनमा मात्रै राखेर सबैको चाहना के हुन्छ त्यो अनुसार गरौँ भन्ने माग मात्रै उठेको छ। यसलाई पूर्ण रूपमा अब ध्वस्त गर्नुपर्छ भनेर अहिले पनि त संविधान बाहिरबाट प्रधानमन्त्री ल्याउनुपर्छ भनेकै हो नि त। संविधानमा त सांसद नभएको मान्छे प्रधानमन्त्री हुनै मिल्दैन लेखा छ, हेर्नुहोस् है। अब फेरि जनताले अहिले जस्तै पूर्ण रूपेण हामी गाई काटेर खान पाउनै पर्छ भन्ने मान्छे मन्त्री हुनुपर्छ भनेर युवाहरूको रगत बगाएको हो भनेर सबै युवाहरू तातिए भने हामीले यसरी भ्रष्टाचार गरिरहनेलाई प्रदेशका सांसदलाई चाहिँ कारवाही नगर्ने, त्यो चाहिँ भङ्ग नगर्ने, यहाँ मात्रै भङ्ग गर्ने, मूल भ्रष्टाचारको जरो त स्थानीय तह र प्रदेशमा छ, त्यहाँ झन् धेरै छन् भ्रष्टाचारीका प्यादा पिउसाहरू भनेर फेरि आगजनी गर्दै तपाईँको चाहिँ सारा विद्रोह गर्दै आयो भने त्यति बेला पनि नेपाली सेनाले साँच्चै जनताको चाहना यो संविधानलाई पूर्ण रूपमा उलटफेर गर्नुपर्छ अब विद्रोहबाट भनेर आयो भने पनि नेपाली सेनाले अहिले जस्तै ऊ जनताको चाहना के हो, जनताको चाहनाको पक्षमा उभिन्छ। त्यस्तो हो नेपाली सेना, विश्वको अरू सेना जस्तो होइन।
एउटा रातभरि एउटा ट्रेन पनि चलायो, आज राति सेनाले ठुलै निर्णय लिन सक्ने, आफूले कु गरेर राजालाई फिर्काउने, नारायणहिटी छिराउने भन्ने कुरा पनि आयो। तर त्यो हाती आयो हाती आयो फुस्स भयो होइन। अब राजा पनि ब्रेक भए, पुराना दलहरू पनि अहिले लगभग ब्रेक भए भन्ने कुरा छ नि। अब राज संस्था चाहिँ के सम्भव छैन नेपालमा?
राजा के हो भनेर नबुझ्नेहरूले यहाँ यस्तो आगजनी भयो, वितण्डा भयो, यो भयो, अब आजै राति राजा आएर चाहिँ होइन नियन्त्रणमा लिन्छन् भनेर जसले सोच्यो नि त्यसले राजाको महानता नबुझेको। राजा कहिल्यै पनि अरूले परिश्रम गरेको, मेहनत गरेको, अरूले आन्दोलन गरेको, विद्रोह गरेको, अरूले रगत पसिना आँसु बगाएको ठाउँमा गएर अवसरवादी बनेर मौका छोपेर त्यसलाई नियन्त्रणमा लिएर खोसेर खाने होइन। आन्दोलन त्यहाँ जेन्जी पुस्ताले गरेकोमा सबैभन्दा धेरै राज संस्था ल्याउनुपर्छ भन्ने नै परिवारका मान्छेहरू मरेका छन्। सङ्ख्या नै हेर्नु, सबैभन्दा धेरै प्रदेश सभा खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्री भेट्न जाँदा बेडबाट भन्नुभयो हो नि, यस्ता व्यक्तिहरू छन् त्यहाँ। तर प्रचण्डसँग, कोसँग, अरूसँग, ओलीसँग फोटो खिचाउँदै हिँड्नेहरू चाहिँ बाँचेका छन्। त्यसरी फोटो नखिचाउनेहरू मरेका छन्, जो यो संविधान अन्त्य गर्न चाहन्थे, यो व्यवस्था अन्त्य गर्न चाहन्थे। अब यति हुँदाहुँदै पनि घोषित रूपमा नै यो आन्दोलन जेन्जीले गरेकोमा त्यहाँ राजाले त्यति बेलै मौका छोपेर गएर यसलाई हातमा लिइहाल्नुपर्छ भनेर गर्न हुँदैन भन्ने बुझेको हुन्छ। यो अरू हाती आया हाती आया फुस्सा भन्नेहरूले चाहिँ राजाले पनि अरू त्यही सर्वसाधारण लिलीपुटहरू जस्तो अर्काले चाहिँ लडिरहेको भिडिरहेको ठाउँमा गएर अवसरवादी बनेर आएर मौका छोपेर आएर चाहिँ कब्जामा लिन्छन् होला भन्ने सोचाइ नै गलत हो। राजामा त महानता हुन्छ। राजाले त्यसरी झुकियाएर के गरेर पछाडिबाट होइन, सत्ता छोड्दा त पत्रकार सम्मेलन गरेर बकाइदा, अहिले जस्तो मर्ने स्थिति तपाईँको मर्ने बेलासम्म सत्तामा बस्ने, बरु मारिन तयार हुने तर नछोड्ने, जनताको भावना बुझेर आफै चाहिँ एउटा समाधान ननिकाल्ने, यो अहिलेको एक दिनको होइन नि त। म कलेज एसएलसी पास गरेर पढ्न थाल्दाखेरिदेखि मैले भ्रष्टाचारले मृत्युदण्डको आवाज उठाएको हो। दुई ठाउँबाट दुई पटकभन्दा चाहिँ प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेर लड्दै आएको हो, अदालतमा लडेको हो। राइट टु रिजेक्टका लागि म 13 वर्ष अगाडि लडेको हो। त्यही लड्दाखेरि मलाई उल्टो झुटा मुद्दा लाएर हत्कडी लाएर पठाइयो 13 पल्टसम्म। त्यति बेलादेखि लड्दै आइएकै हो, सबैले लड्दै थिए, तर पनि यिनले मानेनन्, टेरेनन्। राजा त्यस्तो होइन, राजाले ल यो भयो भनेपछि अहिले हेर्नुहोस् कति मान्छे मारे यिनीहरूले। 19 दिनको आन्दोलनमा हामीलाई आदेश चाहियो, हामी चाहिँ भुट्दिन्छौँ भनेर भन्दाखेरि पनि होइन, जनताले बुझिहाल्छन् अहिले त्यसो गर्नुहुन्न, हाम्रै जनता मर्ने हो, म छोड्छु भनेर पत्रकार सम्मेलन गरेर छोड्ने मान्छे अहिले यहाँ तपाईँको चाहिँ अलिकति एउटा आगजनीहरू भयो भने त्यहीँ मौका छोपेर आएर नियन्त्रणमा लिने हो र राजा भनेको संवाद भएको छ हाम्रो।
होइन, अब स्वागत सर, अब राजालाई कसरी नारायणहिटी छिराएर शिरपेच लगाउने, राज संस्था नेपालमा कसरी फिर्काउने, कि राष्ट्रवादी राजावादीहरूले जेनजी जस्तै एउटा विद्रोह गर्नु पर्यो, कसरी सम्भव हुन्छ त अब?
अब विद्रोह त हुन्छ नै हुन्छ। विद्रोह कुनै पनि कुराका लागि अहिले भइरहेका सबै शक्तिहरू, राजनीतिक संस्थाहरू, यो सबै अहिले एउटै कुरा छ। मैले अघि सङ्केत गरेको त्यही हो, सबै शक्तिहरू, किनकि जेनजी भनेको नि 1997देखि यता जन्मिएको जति घर नेपालमा, म मान्छे जन्मिन पाइनँ, तपाईँ मान्छे जन्मिन पाउनु भएन, अर्को जन्मिन पाएन, किनभने कि काङ्ग्रेस जन्मिन्थ्यो, कि एमाले जन्मिन्थ्यो, कि माओवादी जन्मिन्थ्यो, कि अर्को के वादी जन्मिन्थ्यो, होइन? फलानाको नाति, फलानाको छोरो, फलानाको नातिनी, फलानाको छोरी, यो त काङ्ग्रेसको परिवारको काङ्ग्रेसै हो भन्थ्यो। म होइन भन्दा पनि पत्याउँदैन थियो, ठप्पा लगाइदिन्थ्यो समाजले। जेनजी भनेको त त्यो समयदेखि यो समयसम्म जन्मेका 28 वर्षभित्रका साथीहरू हो, तर यसको नेतृत्व त जेनजी थिएन, होइन? जेनजी उमेरभन्दा बढीको हो। अरू पनि फेरि नेतृत्वमै पनि 10-12वटा समूह छन्, त्यो समूहमा जेनजी समूहकै भित्रका पनि छन्। यी साथीहरू जो हुनुहुन्छ नि, उहाँहरू सबैको चाहना के थियो, माग के थियो? अब हो यस्तै तपाईँको चाहिँ जेन अल्फा आउला होइन र, त्यसले पनि यस्तै विद्रोह गर्यो भने फेरि पनि सेनाले अहिले जस्तो त्यो विद्रोह गर्ने जनताको नै साथ दिने हो। अहिले जसरी साथ दिएको हो, साथ दिएकै हो। सेनालाई धन्यवाद ज्ञापन गर्नुपर्छ, पूर्ण रूपमा प्रशंसा गर्नुपर्छ, किनकि सेना जनताको भावनाको विपरीत जाँदैन।
यत्तिको परिवर्तन त सेनाले गर्न चाहेको थियो र गरिदियो भन्ने कुरा छ।
यसैले अघि भन्नुभयो
सेनालाई जुन हिसाबले गोली नचलाउनु, जनतालाई त्यति हस्तक्षेपमा नराख्नु।
त्यही भने होइन, जनताको विरुद्ध सेना जाँदैन कि कहिले पनि। सेनालाई थाहा छ राम्रोसँग राज्य हुनका लागि के के चाहिन्छ, भूभाग चाहिन्छ, जनता चाहिन्छ, सार्वभौम सत्ता चाहिन्छ र सरकार चाहिन्छ। सरकार नहुँदा पनि जनता मात्रै भयो भने संयुक्त राष्ट्र सङ्घले पनि देशको मान्यता दिएको छ। प्यालेस्टाइनहरूको त्यही भएको हो। हेर्नु, तपाईँको चाहिँ ग्लोबल चाहिँ ह्युमन राइट्स म्याग्नामिट्सहरूमा चाहिँ युएनले गरेका प्रोग्रामहरूमा चाहिँ आफ्नो कहिलेकाहीँ भूमि नै नहुँदाखेरि पनि राज्यको मान्यता दिएर आमन्त्रण गर्थ्यो आफ्ना कुराहरू राख्नको लागि। यसैले सेनाले बुझेको छ जनता भनेको राज्यको तत्त्व, चारवटा तत्त्व हुन्छ राजनीति शास्त्रमा। How the state is formed भन्ने क्वेसनमा त्यही लेखेर पास हुन्छन् विद्यार्थी। त्यस कारण सेनालाई थाहा छ जनता राज्यको अत्यावश्यकीय तत्त्वमध्येको एउटा तत्त्व हो, त्यसैले जनता विरुद्ध जानुहुन्न भन्ने कुरो। अब जनताले फेरि चाह्यो भने नेपाली सेनाको साथ हुन्छ।
होइन, जस्तो इतिहासमा एकचोटि विद्रोह हुन्छ, यो सत्ता परिवर्तन हुन्छ, जुन किसिमले जेनजी रिभोल्युसन भयो, एउटा परिवर्तनको माहौल आयो, अब देशले पनि खुसीको सास फेर्छ, नेपाल आमा खुसी भइन् भन्दै गर्दा यो पनि अब सफलता पाएन होइन, देशले एउटा परिवर्तन पनि पाएन, देश विकासको गतिमा पनि गएन, जनता पनि बेरोजगारी नै भइरह्यो भने विकल्प चाहिँ के हो? स्वागत सर, हामी अन्तिममा छौँ।
यसैले भनेको त संविधान अन्त्य गरिदिने, अन्तरिम शासन विधान जारी गर्ने, देशभरिको सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा भर्ना गर्ने। हामीभन्दा 7 गुणा सानो इजरायलले त्यही गरेको हो र विश्वको 60% देशहरूलाई आफ्नो क्रिएटिभ प्रडक्ट्सहरू चाहिँ उसले पठाउन सफल भयो। हामीभन्दा 7 गुणा सानो छ, कसरी? उसले देशभरिको सबै जनतालाई, युवालाई 2 घन्टा 16 देखि 26 वर्षसम्मको लागि अनिवार्य सैनिक स्वयंसेवा। हाम्रो यहाँ गोली लिएर भिड्ने मात्रै होइन कि उत्पादन सेना, निर्माण सेना, सेवा सेना यसो गराएर श्रममा लगाएर अनि देशलाई उँभो लगायो। यसको लागि चाहिँ के छ भने त्यो जुनसुकै पार्टीको होस्, राजावादी होस्, गणतन्त्रवादी होस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जे होस्, तर चाहिने चाहिँ फेरि कस्तो भन्दाखेरि हर्क साम्पाङ। म उहाँको विचारको कुरा गरिरहेको छैन नि, त्यो हर्क साम्पाङ जस्तो साँच्चै श्रमसँग राज्यलाई युवाहरूसँग जोडेर लिएर जाने। श्रम नगरिकन, उत्पादन नगरिकन यो देश बन्दै बन्दैन कि जतिसुकै ठुलो कुरा गरे पनि
तर हर्क साम्पाङले पनि चान्स पाएनन्, अवसर पाएनन् होइन, अहिलेको यो मन्त्रीमण्डलदेखि अन्तरिम सरकारमा।
होइन। हर्क साम्पाङले चान्स भन्ने कुरा त्यो आइहाल्छ नि। मैले भने हर्क साम्पाङको शैलीले काम गर्ने मान्छे चाहिन्छ। राजनीतिक कुरा उहाँसँग मेरो केही पनि भएको छैन। म चाहिँ जो पनि यसले ठिक गरेको छ भन्ने लाग्यो भने म ठिक भन्छु। होइन, रवि लामिछानेको सवालमा कैलाश सिरोयालाई उहाँले कारवाही गर्दाखेरि अमेरिकाले विज्ञप्ति जारी गरेर विरोध गरेर रवि लामिछानेको, म रवि लामिछानेको पक्षमा उभिएँ। मेरो देशको गृहमन्त्री जस्तो होस्, कैलाश सिरोयालाई कारवाही गर्नुपर्छ कि पर्दैन भनेर भन्ने को हो? अमेरिका। हामी यति बेला चाहिँ अरू बेला विरोध गरे पनि रवि लामिछानेको पक्षमा उभिनुपर्छ भन्ने मान्छे मै होइन।
हो, त्यो हामीसँगै भन्नुभएको थियो, स्वाभाविक हो।
अनि हो, त्यस कारण म ठिकलाई ठिक भन्छु। हर्क साम्पाङको काम गर्ने तरिका जुन छ त्यो तरिका, श्रमसँग युवालाई जोड्ने तरिका, त्यो चाहिँ नेपालको सबै स्थानीय निकायको प्रमुख वडाध्यक्षहरू सबैले गर्दैन भने देश अहिले अर्कै हुन्थ्यो एउटा। अब त्यो पनि स्थान विशेष, समय विशेष इत्यादि पनि हुन्छ। जस्तो हर्क साम्पाङको शैली र बालेनको शैली, बालेनले हर्क साम्पाङको जस्तो ढुङ्गा बोकेर हुँदैन, यो महानगर हो होइन र भन्नु त। यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको तपाईँको चाहिँ यसको बेस, यसको फन्डामेन्टल्ली नै डिफ्रेन्ट छ नि त। त्यो भएको हुनाले यहाँले डिफ्रेन्ट ढङ्गले बुझ्नुपर्छ, डिफ्रेन्ट ढङ्गले यहाँले काम गर्नुपर्छ। यहाँ यो ठाउँमा त्यहाँ डिफ्रेन्ट ढङ्गले गर्नुपर्छ। तर अल्टिमेटली जोड्ने कहाँ हो? यहाँको पनि शैली छ त बालेनको, जस्तो अहिले सरसफाइमा खटाउने, अहिले शिक्षा शिक्षणको क्षेत्रमा चाहिँ उहाँले होइन कसरी जोडेर लिएर आउनु भएको छ जनशक्तिलाई, यो कुराहरू हो। त्यो भएको हुनाले कम्तीमा युथ आयो भने चाहिँ पुरानै व्यवस्था छ भने पनि काम चाहिँ नयाँ शैलीले गर्छ कि, हेर्नुहोस् है, क्रिएटिभली गर्छ। त्यसैले बुढो मान्छे ज्यानले मात्रै हुँदैन त, जेनजीले पनि बुझिसक्यो। तर त्यो बुढो मान्छेले पनि पहिल्यैदेखि आफूले क्रिएटिभ कुराहरू भन्दै आएको, गर्ने ठाउँ मात्रै नपाएको, तिनीहरूकै जमानाका पनि बुढा पुरानाका विरुद्धमै बोलिरहेको अर्को बुढो मान्छे हुन्छ नि, त्यसले नयाँ कुराहरू भन्दै आएको हुन्छ, गर्न मात्रै नपाएको हुन्छ। कि यसरी उसले आफ्ना अवधारणा देखाउँदै आएको, भन्दै आएको हुनु पर्यो, त्यही ठाउँमा बसिरहने अनि अनुभवी भनेर।